नमस्कार अनि स्वागत छ दर्शकवृन्द युक्ति टाइम्समा, म रेवचन्द्र भण्डारी। आदरणीय दर्शकवृन्द, यतिखेर देश चुनावी सङ्घारमा छ र मतदाताहरू फागुन 21 को व्यग्र प्रतीक्षामा छन्। मतदाताहरू बीच कसले बाजी मार्ला भन्ने उत्तिकै कौतूहलता छाएको छ। यसै सन्दर्भमा यतिखेर आज हामी झापा क्षेत्र नम्बर 3 मा छौँ। यहाँका मतदाताहरू भावी प्रधानमन्त्रीको रूपमा कसलाई हेर्न चाहनु भएको छ भनेर हामी प्रत्यक्ष उहाँहरूसँग संवाद गर्न गइरहेछौँ। आउनुहोस्, जनताको प्रतिक्रिया बुझौँ जस्ताको तस्तै। आमा नमस्कार, आरामै हुनुहुन्छ?
हजुर नमस्कार। अहिलेसम्म त ठिकै ठिकै छ त नि।
हजुरको परिचय गराइदिनुहोस् न, हजुरको नाम के हो, घर कहाँ हो?
मेरो 12 दसी 5 हो, विष्णुमाया भट्टराई हुँ।
अहिले नि आमा अब चुनाव लागेको छ, चुनावको मुखैमा छौँ होइन। यहाँ त धेरैपटक चुनाव दिएर यहाँसम्म आइपुग्नु भएको छ। अब चाहिँ कसलाई प्रधानमन्त्री बनाउँदाखेरि चाहिँ यो देशले विकास निकास पाउँथ्यो होला भन्ने लाग्छ यहाँलाई, बताइदिनुहोस् न।
अहिलेसम्म किन राजेन्द्र लिङ्देनले नै हामीलाई राम्रो गरिया छ, किनभने हाम्रो सत्य धर्म हाम्रो सबै कुरो उनले गर्दा बाँचिराखिएको छ। त्यसमा हामी पूजा गर्छौँ, पाठ गर्छौँ। अब केपी बाले अब के के गर्नुभयो होइन, अहिले अब गर्दा सबै भ्रष्टाचार त्यत्र इभा मारिदिनु भयो। हामीले उहाँलाई नै पनि सम्झेर दिएको हो। अहिले चाहिँ किन ती आमाको मन रोयो जस्तो हामी पनि आमा हो, मन रोएको छ। त्यो मन रोएकाले गर्दा केपीलाई चाहिँ छाया पनि नपारौँ।
भनेपछि योपल्ट चाहिँ यस क्षेत्रका उम्मेदवार राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री भएको हेर्न चाहनु भएको छ यहाँले, होइन? हस्, यहाँको विचारलाई यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते। एकदमै।
हजुरको परिचय गराइदिनुहोस् न।
मेरो बुद्ध गुरुङ हो।
हजुर
मेरो चाहिँ निर्वाचन क्षेत्र चाहिँ झापा-४ पर्छ है।
हजुर, 4 वर्ष ए हजुर। अब चुनावी यहाँले निर्वाचन क्षेत्रै भनिसक्नुभयो, चुनावी सरगर्मी बढ्दो छ होइन। अब हामी त चुनावको मुखमै पुगिसकेका छौँ। यहाँले भावी प्रधानमन्त्री कसलाई हेर्न चाहनु भएको छ र किन, अलिकति बताइदिनुहोस् न।
भावी प्रधानमन्त्रीको लागि चाहिँ तपाईँको अहिलेको स्थिति अनुसार चाहिँ अलिकति नयाँलाई हेरौँ कि भन्ने होइन, केही एउटा नयाँ भिजन भएको होइन, सिधै भन्नुपर्दा बालेन्द्र शाह।
योपल्ट यहाँले चाहिँ नयाँ बालेन्द्र शाहले प्रधानमन्त्री भएको हेर्न चाहनु भएको छ भनेपछि होइन। हस्, यहाँको विचारलाई धेरै धेरै धन्यवाद।
Okay, thank you.
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते हजुर, अहिलेसम्म आराम कुशल।
हजुरको परिचय गराइदिनुहोस् न।
मेरो नाम चाहिँ दिल्ली प्रसाद पाण्डे, यो 12 दसी 6 नम्बर वार्ड।
हजुर, 6 नम्बर वार्ड। अब यो चुनावी सरगर्मी बढेको छ अहिले, एकदम चुनावको मुखैमा पुगिसक्यौँ हामीहरू होइन। यो भावी प्रधानमन्त्री को भइदिए यो देशले निकास विकास पाउँथ्यो होला भन्ने लाग्छ यहाँलाई, अलिकति बताइदिनुहोस् न।
यो अहिलेको परिस्थिति र देशको अवस्थालाई हेर्ने हो भने चाहिँ अब सबै पक्षलाई मिलाएर लान सक्ने क्षमता भएको एउटा राष्ट्रवादी र राष्ट्रभक्त नेता चाहिँ राजेन्द्र प्रसाद लिङ्गदेन नै जस्तो मेरो विचारमा लाग्छ। र उहाँलाई चाहिँ एउटा सर्वपक्षीय सरकार बनाएर र सबैले एउटा चित्त बुझ्ने तरिकाले जेनजी राजा र सम्पूर्ण दलहरू नै उहाँहरूको एजेन्डै छ, सम्पूर्णलाई मिलाएर चाहिँ एउटा सहमतिमा जाउँ, त्यस पछाडि मात्रै चुनाव गरौँ भन्ने जुन उहाँले एउटा आवाज उठाउनु भएको छ त्यसमा चाहिँ म पूर्ण समर्थन छु। र त्यस पछाडिको प्रधानमन्त्री चाहिँ उहाँ हुनुभयो भने राजेन्द्र प्रसाद लिङ्गदेनले मलाई लाग्छ सम्पूर्ण दलदेखि लिएर देशलाई नै अग्रगतिमा लानुहुन्छ जस्तो लाग्छ।
हस्, यहाँको विचारलाई यहाँलाई धेरै धेरै धन्यवाद।
ल हवस् हजुर, धन्यवाद।
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते हजुर, एकदमै आराम।
हजुरको परिचय गराइदिनुहोस् न।
मेरो चाहिँ अनुप राई, कन्काई नगरपालिका 4 होइन।
हजुर, घर चाहिँ
हजुर
अहिले चाहिँ अब चुनाव एकदमै लागेको छ, हामी चुनावको मुखैमा छौँ होइन।
हजुर।
यहाँले भावी प्रधानमन्त्री को भइदिए हुन्थ्यो भन्ने लाग्छ यहाँलाई र किन, अलिकति बताइदिनुहोस् न।
अब अहिलेसम्मको जति पनि अब पुरानो पार्टीहरू दलहरू छन् नि, उहाँहरूको त हेरिसकियो।
हजुर,
अब हाम्रो भनेको एउटै चाहना, नयाँ मान्छेलाई चाहिँ एकचोटि हेरौँ न भन्ने खालको।
नयाँ प्रधानमन्त्री हेर्न चाहनुहुन्छ।
हजुर,
नयाँ भन्दै गर्दा पनि अहिले प्रायः धेरै चाहिँ नयाँ हुनुहुन्छ होइन। यहाँले ठ्याक्कै हेर्न चाहनुभएको चाहिँ फलाना मान्छे गए चाहिँ देशले।
ठ्याक्कै चाहिँ भन्नु मिल्दैन, तर नयाँ जति पनि आएको छ नि अब यो उयसमा लड्ने जति अब उहाँहरूलाई को आउनुहुन्छ
हजुर हजुर, पुरानो प्रधानमन्त्री भइसकेको होइन, अरू नयाँ कोही आउनु पर्यो भन्ने यहाँको विचार।
हजुर, ठ्याक्कै नाम चाहिँ नभनौँ होइन, तर नयाँ पार्टी जो जुनै पनि।
हस्, यहाँको विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
नमस्कार,
हजुर नमस्ते।
आरामै हुनुहुन्छ?
आरामै हो।
हजुरको परिचय गराइदिनुहोस् न।
मेरो नाम कमला राजवंशी हो, बारदसी 1 खैरबारी।
अब यो चुनावी सरगर्मी बढ्दो छ, चुनावको मुखैमा छौँ हामीहरू होइन। यहाँले चाहिँ भावी प्रधानमन्त्री को भइदिए हुन्थ्यो भन्ने लाग्छ यहाँलाई र किन, बताइदिनुहोस् न।
हामीले सबैलाई यो क्षेत्र नम्बर 3 ले चाहिँ खोजेको राजेन्द्र लिङ्गदेन नै हो। अब उहाँले आजसम्म कहीँ पनि गएर भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु सर मानेर जान्छु भनेर उहाँले भनिराख्नु भएको छ। र सबै नेताहरूलाई हामीले हेऱ्यो नि त प्रधानमन्त्रीको रूपमा। अब राजेन्द्र दाईलाई हेर्ने एकपल्ट हाम्रो इच्छा छ र उहाँले नै देश बचाउन सक्नुहुन्छ।
भनेपछि यस क्षेत्रका उम्मेदवार अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन चाहिँ प्रधानमन्त्री भएको यहाँले हेर्न चाहनु भएको छ नि त?
हजुर, यहाँका जनताहरूले सबैले हेर्न चाहेको छ।
हस्, यहाँको विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर,
बुवाको परिचय गराइदिनुहोस् न।
मेरो नाम दानबहादुर कार्की।
हजुर, घर चाहिँ हजुरको
घर अहिले यहीँ बस्छु, पहिले विराटनगर हो।
पहिले विराटनगर, अहिले चाहिँ राजगढ,
हजुर, राजगढमा बस्छु, राजगढ 3।
राजगढ 3।
हजुर।
अहिले चुनावी सरगर्मी बढ्दो छ, हामी त चुनावको मुखमा पुगिसक्यौँ होइन। यहाँलाई भावी प्रधानमन्त्री को भइदिए चाहिँ यो देशले उन्नति प्रगति गर्थ्यो भन्ने लाग्छ, बताइदिनुहोस् न।
भावी प्रधानमन्त्रीमा त अब अहिलेसम्मका धेरै देखेर आइयो, त्यसमा देखिहालियो कति करप्सन, कति के कति के, लुटपाट सब यी विभिन्न छन्। तर अब अहिले हुनेमा त अब गगनजी जस्तो अहिले के भनेदेखि लिङ्गदेनजी यसरी अहिले आइराख्नु भएको छ। लिङ्गदेनजी त राजै पक्षको के भनेदेखि राप्रपाको हो, गगन नेपाली काङ्ग्रेसको। अब यता ओलीजी हुनुहुन्छ, उता बालेनजी आइरहेको छ। हुनसक्छ भोलि के भनेदेखि चाहिँ नि घन्टीले जित्यो भनेदेखि बालेन 5 नम्बर।
होइन, जित्ने त जितेपछि जुन पार्टी ठुलो हुन्छ त्यसको प्रधानमन्त्री हुने कुरा त त्यसमा दुई मात्रै भएन, तर यहाँलाई चाहिँ फलाना व्यक्ति गइदिए चाहिँ देशले उन्नति प्रगति गर्थ्यो होला भन्ने लाग्ने व्यक्ति कोही त्यस्तो छ?
नयाँ ढङ्गले आउँदा नयाँ युवा शक्ति चाहियो। युवा शक्तिमा एउटा बालेन नै देखाएको छु, एउटा राजेन्द्र लिङ्गदेन देखाएको छु।
हस्, यहाँको विचारलाई यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार हजुर, ठिकै छ।
हजुरले आफ्नो परिचय गराइदिनुहोस् न।
मेरो डिलीराम खरेल, बारदशी 5।
अब अहिले नै चुनावी हामी एकदम सरगर्मी बढेको अवस्थामा छौँ, चुनावको मुखैमा छौँ होइन। यहाँले भावी प्रधानमन्त्री को भइदियो यो देशले निकास विकास पाउँथ्यो भन्ने लाग्छ, अलिकति बताइदिनुहोस् न।
यो भावी प्रश्न हजुरले अलिक अप्ठ्यारै नै राखिदिनु भयो। अप्ठ्यारोकै बाजबुद भए पनि अब आउने यो भावी प्रधानमन्त्रीको रूपमा चाहिँ अब जुन प्रजातन्त्र कालदेखि अथवा 2007 सालदेखि सङ्घर्ष गरेर आएको जुन पार्टी छ त्यसमा रहनुभएका शीर्षस्थ नेताहरूले कति कति गरे, कति कति गरे, तर जनताको हित हुने खालको काम र जनतालाई फाइदा हुने चित्त बुझ्ने काम नआएको हुँदाखेरि त्यसमा रहेका बुढा बुढा जति पनि छन् उहाँहरूलाई सङ्घर्ष गर्दै लडाइँ गर्दै गर्दै जुन अहिले युवा अवस्थामा देखिनुभएका दुई नेताहरू हुनुहुन्छ र चुनावमा पनि एकजना त लडि नै रहनु भएको छ र त्यसले चाहिँ केही अलिकति परिवर्तन ल्याउँछ कि भन्ने आशा विचार रहेको हुँदा मेरो विचारमा चाहिँ पहिलो प्रधानमन्त्रीको रूपमा उहाँलाई उभ्याएर आएको अहिले सशस्त्र रूपमा उत्रिएको जुन भदौको आन्दोलनले ल्याएको जुन एउटा टिम छ त्यसलाई विपक्षीमा राखेर चाहिँ देश चल्न पाएदेखि एउटा केही नयाँ निकास आउँथ्यो कि भन्ने मेरो।
हस्, यहाँको विचारलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते, एकदम आराम।
हजुरले आफ्नो परिचय गराइदिनुहोस् न।
मेरो परिचय हर्कप्रसाद लिङ्गदेन हो। मेरो हल्दीबारी 1 नम्बर हो।
अहिले चाहिँ अब हामीले हजुरलाई चाहिँ यो चुनावी सरगर्मी बढ्दो छ होइन, चुनावको मुखैमा छौँ हामीहरू। यहाँले भावी प्रधानमन्त्री कसलाई हेर्न चाहनुभएको छ र किन बताइदिनुहोस् न।
हामी सिधै भन्नुपर्दाखेरि अहिलेको आवश्यक प्रधानमन्त्री, भावी प्रधानमन्त्री, देश बचाउनको लागि, धर्म बचाउनको लागि, राष्ट्र बचाउनको लागि राजेन्द्र लिङ्गदेनलाई एकपटक हेर्न चाहन्छौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र लिङ्गदेन चाहिँ भावी प्रधानमन्त्रीको रूपमा हेर्न चाहनु भएको छ यहाँले। हवस्, यहाँको विचारलाई यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार हजुर, ठिक छ हजुर।
हजुरले आफ्नो परिचय गराइदिनुहोस् न।
म सुभाष भट्टराई,
यहाँको ठेगाना?
बारदशी 5।
1205।
हजुर
अहिले चुनावी सरगर्मी बढ्दो छ, हामी चुनावको मुखैमा छौँ होइन, यहाँ त्यो जानकारी नै हुन्छ।
हजुर।
यहाँ भावी प्रधानमन्त्री को भइदिए हुन्थ्यो यो देशले निकास विकास पाउँथ्यो भन्ने लाग्छ यहाँलाई, अलिकति बताइदिनुहोस् न।
भावी प्रधानमन्त्री हामी राजेन्द्र प्रसाद लिङ्गदेन भएको हेर्न चाहन्छौँ। देशले निकास पाउनको लागि राजेन्द्र प्रसाद लिङ्गदेन नै हुनुपर्छ भावी प्रधानमन्त्री भनेर हामी।
राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र लिङ्गदेन चाहिँ भावी प्रधानको रूपमा यहाँले हेर्न चाहनु भएको छ।
हजुर हजुर हजुर,
हवस्, यहाँको विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ हजुर, धन्यवाद, नमस्कार हजुर।
नमस्कार, आरामै हुन्छ?
नमस्ते हजुर, आरामै छु।
हजुरको परिचय गराइदिनुहोस् न।
मेरो नाम चाहिँ वासुदेव पाण्डे, म यसै बाह्रदशी 6 नम्बर वडाको बासिन्दा।
अब यो चुनावी सरगर्मी बढ्दो छ, यहाँ जानकार नै हुनुहुन्छ होइन? हामी त अब चुनावको मुखैमा पुगिसक्यौँ। यो भावी प्रधानमन्त्री को भइदियो यो देश चाहिँ निकास विकास पाउँथ्यो भन्ने लाग्छ यहाँलाई, अलिकति बताइदिनुहोस् न।
यस्तो छ, अब अहिलेको यो जुन चुनावी माहौललाई हेरेर भन्दा पनि हामीले देशको भविष्य हेर्नुपर्छ। अहिले देशको भविष्यलाई हेर्ने भने हामीले प्रधानमन्त्री भन्दा पनि चुनाव नै पहिलो कुरो हाम्रो लागि राम्रो कुरा होइन। किनभने जुन जेनजी आन्दोलन 2000 हाम्रो अस्ति 23 र 24 गते जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनले गरेको खोजेको निकास चुनाव थिएन। तर अब त्यहाँनिर विभिन्न अब चलखेलहरू भए के भए होइन, हामीहरूले त त्यो जान्न सकेनौँ। तर वास्तविकता चुनाव नभएर आज चुनावी आज 23 हाम्रो 21 गते चुनाव घोषणा भएको छ। अब अन्त्य अवस्थामा आउँदा चुनाव हुन्छ नि होला। चुनाव हुँदाखेरि अहिलेको देशको माहौल हेर्दाखेरि वास्तविक बहुमत पनि कसैको आउला जस्तो देखिँदैन। तर समग्र आज देशलाई हेर्ने हो भनेदेखि आज सबैजनाले यहाँनिर चाहिँ हाम्रो देशमा चाहिँ एउटा राष्ट्रवादी कित्ता र एउटा धर्मनिरपेक्षतावादी र एउटा गणतन्त्रवादी र धर्मसापेक्षवादीको एउटा लडाइँ द्वन्द्व चले जस्तो देखिन्छ होइन। वास्तवमा पुराना दलहरूको त अब नाम निशानै देखिँदैन, चुनाव यता घर दैलो गरेको कार्यक्रम पनि देखिँदैन। तर अब अहिले एउटा घन्टीको माहौल भनेर साना जेनजी भाइ बहिनीहरू पनि कोही कोही यस्तो गाउँघरमा देखिँदा घन्टीको माहौल देखे जस्तो छ। त्योभन्दा कम अहिले यो जुन हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी पनि त्योभन्दा बढी उसमा उदाएको देखिन्छ। किनभने उसले एउटा राम्रो एजेन्डासहित होइन, जुन जेनजीले उठाएको एजेन्डा थियो त्यो एजेन्डा चाहिँ आज राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको छ। त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ धर्म हिन्दू राज्य हुनुपर्छ, धर्म निरपेक्षता खारिज हुनुपर्छ, राजासहितको हिन्दू राज्य भनेर जुन गरेको छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था भनेको छ, यो कुराहरू चाहिँ वास्तवमा राष्ट्रिय प्रजातन्त्रले उठाएको हो। र भोलिका दिनमा भावी प्रधानमन्त्री चाहिँ म अरूलाई भन्दा पनि एउटा राष्ट्रभक्त र राष्ट्रको लागि then दिन सक्ने व्यक्ति भनेको चाहिँ राजेन्द्र लिङ्गदेन जस्तो लाग्छ। उहाँको नेतृत्वमा भावी प्रधानमन्त्री हुनुभयो उहाँ भनेदेखि चाहिँ देशले निकास पाउँछ कि भन्ने हामीहरूले चाहिँ आशा गरेका छौँ।
हवस्, यहाँको विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार, आरामै हुनुहुन्छ नि?
नमस्कार। हजुर आराम।
हजुरको परिचय गराइदिनुहोस् न।
मेरो पदम प्रसाद भेटवाल, 12 दशी 3।
हजुर, घर चाहिँ 12-3। अहिले चुनावी सरगर्मी बढ्दो छ, अब चुनावको मुखैमा पुगिसक्यौँ हामीहरू होइन। यहाँले चाहिँ भावी प्रधानमन्त्री को भइदिए हुन्थ्यो भन्ने लाग्छ?
म चाहिँ बालेन शाह युवा प्रधानमन्त्री भए राम्रो भन्दैछु।
हवस्, यहाँको विचारलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार बुवा, आरामै हुनुहुन्छ?
नमस्कार हजुर। हजुर ठिकै।
हजुरको परिचय गराइदिनुहोस् न।
मेरो नाम हो प्रेम प्रसाद भण्डारी।
हजुर,
पुरानो हाम्रो बसोबास पहाड तेह्रथुम जिल्ला, अहिले चाहिँ बाह्रदशी गाउँपालिका वडा नम्बर 3।
अहिले चाहिँ? हजुर, अब नि बुवा, चुनाव चाहिँ एकदम हामी चुनावको मुखमा छौँ होइन। चुनाव लागेको छ, यहाँ त धेरै लामो समय भोट दिएर चाहिँ आउनु भएको छ। अब चाहिँ प्रधानमन्त्री को भइदिए यो देशले निकास विकास पाउँथ्यो भन्ने लाग्छ यहाँलाई, अलिकति बताइदिनुहोस् न।
अब नयाँ युवामा बालेनलाई नै सबै देशले रोजेको छ। अब एउटाले भोट नदिँदा पनि ऊ आउन नै होला, आउँछ नै होला। हाम्रो भोट कतै काटिए पनि म मान्छे चाहिँ नेपाली काङ्ग्रेसको हो, तर अब
नेपाली काङ्ग्रेसको हजुर, तर एकपल्ट प्रधानमन्त्री चाहिँ बालेन हेर्न चाहनु भएको छ यहाँले।
आउने होइन। अब नयाँ शक्ति प्रदर्शन हुँदैछ। अब पुरानाको पनि हेरे मान्छेहरूले, अब कसलाई रुचाउँछन्, तर आउन चाहिँ बालेनै आउँछ जस्तो लागेको छ।
आउँछ जस्तो लागे पनि यहाँलाई पनि बालेन चाहिँ प्रधानमन्त्री भइदिए हुन्थ्यो भन्ने लाग्छ।
ऊ आयो भने अलिकति मान्छेलाई राम्रो र बाटाघाटा चाहिँ अलिक हेर्थ्यो।
हवस्, यहाँको विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस् हजुर।
धन्यवाद। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार हजुर। हजुर आरामै छु म झापाबाट हो, म बारदासी गाउँपालिका टिकम लाल राजवंशी हो।
हजुरको परिचय गराइदिनुहोस् न। हजुर, अनि अब चुनाव लागेको छ, यहाँले बुझ्नु भएकै छ होइन, चुनावको अब त हामी मुखैमा छौँ।
चुनाव लागेको छ। हजुर हजुर।
भावी प्रधानमन्त्री चाहिँ को भइदिए हुन्थ्यो होला भन्ने लागेको छ यहाँलाई?
भावी प्रधानमन्त्री हामीलाई सबैभन्दा ठुलो कुरा के छ भने हामी देश बचाउँ, देशै रहेन भने हामी कहाँ रहन्छौँ? यदि हिन्दुत्व जोगाउनु र देश जोगाउनुको लागि हामीलाई राष्ट्रिय प्रजातन्त्र पार्टी नै चाहिन्छ भन्ने हाम्रो एउटा मानवताको नाताले पनि हो र स्वाभिमानताको कुरा पनि हो। सबैभन्दा ठुलो कुरा देशै रहेन भने हामी कहाँ रहनु? र भोलि हामी बङ्गलादेश हुनु नचाहनु हाम्रो नेपाली जनतालाई सबैमाथि हामी अपिल गर्न चाहन्छौँ, किनकि जब देश रहेन भने हामी कहाँ रहन्छौँ? तर एउटा आस्था आफ्नो आफ्नो ठाउँमा हो, आस्था सबैले बोकेर हिँडेछ। तर सबैभन्दा ठुलो कुरा के छ भने हामी नेपाली जनतालाई के अपिल गर्न चाहन्छौँ भने हामी बाँच्नु र हामी बचाउनुको लागि हामीलाई के चाहिन्छ? हिन्दू राष्ट्र चाहिन्छ। हिन्दू राष्ट्रमा हामी सबै समेटेका छौँ र हामी सबै त्यहाँभित्र मिसेका छौँ र कसैलाई भेदभाव नगरेर हामी बाँचेका छौँ भन्ने हाम्रो आशा लिएर अपिल गर्दैछु र हाम्रो क्षेत्र नम्बर 3बाट सम्मान्य राजेन्द्र लिङ्गदेनज्यूलाई हामी अत्याधिक बहुमतले विजय गराउँ र हाम्रो हिन्दूताको अस्तित्व जोगाउनलाई उहाँले लागि पर्नु भएको छ। र के भन्नु, हजुर हजुर,
भनेपछि यस क्षेत्रका उम्मेदवार राजेन्द्र लिङ्गदेनलाई चाहिँ जिताएर प्रधानमन्त्री भएको हेर्न चाहनुभएको छ यहाँले, होइन त?
एकदम एकदम हामीले स्वाभाविक स्वाभिमानताले हामी हेर्न चाहन्छौँ र हिन्दू जोगाउँ, राष्ट्रिय जोगाउँ, राष्ट्रिय नै जोगाउँ भने हामी कहाँ जोगिन्छौँ?
हवस्, यहाँको विचारलाई यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you, धन्यवाद।
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते सर। आरामै आरामै।
यहाँको आफ्नो परिचय गराइदिनुहोस् न।
म शुभम, सञ्जय हार्डवेयरबाट म बोलेँ होइन। म राजगढको बासिन्दा, मेरो घर पनि यही हो।
अहिले जब चुनावी सरगर्मी बढेको छ, अब हामी त चुनावको मुखैमा आइसक्यौँ होइन, यहाँले भावी प्रधानमन्त्री कसलाई हेर्न चाहनुभएको छ र किन, अलिकति बताइदिनुहोस् न।
मेरो पर्सपेक्टिभबाट चाहिँ नयाँलाई नै छान्दाखेरि अलिकति बेटर होला होइन। भर्सक फ्रम my perspective चाहिँ अब बालेन शाह नै भयो, अझै राष्ट्र घन्टी नै हालौँ यसपालि भन्ने मेरो सोचमा छ होइन, र त्यही जितोस् न यसपालि भन्ने खालको।
भनेपछि योपल्ट चाहिँ बालेन शाह प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ यहाँले, होइन?
Yes sir,
हवस्, यहाँको विचारलाई धेरै धेरै धन्यवाद यहाँलाई।
thank you sir.